दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ युवाहरू उग्र रूपमा बालुवाटार प्रधानमन्त्री निवास घेर्नका लागि अगाडि दौडिसकेका छन्, प्रहरीले छेकिरहेका छन्, तर युवाहरूको टोली प्रहरीको घेरालाई छिचोल्दै अगाडि बढिसकेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ यो दृश्य। अहिले हामी यहाँहरूलाई यो दृश्य बालुवाटारबाट देखाइरहेका छौँ। युवाहरूको पछाडि पछाडि प्रहरी दौडिरहेका छन्, यहाँ देख्न सक्नुहुन्छ।
हामी पनि यहाँ सञ्चरी भइरहेको सञ्चरी भएको छ यहाँ। हामी यहाँ जनताको माग राख्न हामीले नेपाललाई न श्रीलङ्का न बङ्गलादेश दुबई बनाउन चाहेका होइनौँ। हामी नेपाललाई नेपाल जस्तो बनाउन चाहेका हौँ। नेपालको जुन स्वाभिमान छ, नेपाली जनताको जो आशा भरोसा विश्वास छ, त्यसलाई कायम राख्नका निम्ति भ्रष्टाचारीहरूलाई उन्मूलन गर्ने यो सरकारका विरुद्धमा जुन सरकार होस्, केपी ओली भनेको नेकपा एमालेको मात्र भित्ता होइन, केपी ओली भनेको अहिले नेपालको प्रधानमन्त्री भएका कारणले 3 करोड नेपाली जनताले आवाज उठाउन पाउँछ।
नेपाली अनुहारका विदेशी एजेन्टहरू मुर्दाबाद। 22 अर्ब विद्युत बक्यौता रकम असुल गर।
हामी यहीबाट भन्न आएका छौँ, यही नजिकैको अख्तियार दुरुपयोग अनुसन्धान आयोग र यही नजिकै रहेको बालुवाटार, तपाईँहरू कृपया अब नागरिकका आवाजसँग तर्सेर भाग्ने होइन, नागरिकका आवाजलाई कमजोर सोच्ने पनि होइन। हामी यहीबाट भनिरहेका छौँ, निरन्तर भनिरहेका छौँ, अख्तियार आयोग दुरुपयोग अनुसन्धान आयोग तुरुन्त खारेज गर्नुपर्छ। किनकि अख्तियार दुरुपयोग अनुसन्धान आयोग पार्टीको कार्यकर्ता भर्ती गर्ने स्थल होइन। त्यो अब हामीले स्वतन्त्र नागरिक आयोगको रूपमा गठन गरेछौँ। यसलाई खारेज गरेर त्यहाँ दीप बस्नेत जस्ता मान्छे जो ललिता निवास प्रकरणमा मुछिएका थिए, ती अख्तियार दुरुपयोग अनुसन्धानको आयुक्त भएर गएका थिए। अहिलेका प्रेमकुमार राई जो आयल निगम, नेपाल आयल निगमको जग्गा घोटाला प्रकरणदेखि लिएर अहिलेको नक्कली भुटानी शरणार्थी प्रकरणमा सामेल छन्, उनी आफै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अध्यक्ष भएर बसिरहेका छन्, आयुक्त भएर बसिरहेका छन्। त्यो मात्र होइन, लोकमान सिंह कार्कीदेखि लिएर यी तीनजना व्यक्ति लोकमान सिंह कार्की, दीप बस्नेत र प्रेमकुमार राईको इतिहास हेरिरहँदा यिनीहरू भ्रष्टाचारलाई कारवाही गर्नुको निमित्त होइन, भ्रष्टाचारलाई उन्मुक्त दिनको निमित्त गएको छ भन्ने प्रमाणित भएको छ। यसर्थ हामी समग्र यो 9वटा मागमा यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई खारेज गरेर यसलाई स्वतन्त्र नागरिक आयोगको रूपमा गठन गर्नुपर्छ भन्ने माग छ। र हाम्रो एउटा प्रमुख माग छ, 2076 सालभन्दा अगाडि जसले भ्रष्टाचार गरेका थिए ती सबैको नाम कोसँग मुछिन्छ? केपी ओली, प्रचण्ड र शेरबहादुर देउवा। तँलाई थाहा छ यो 5 वर्षको हदम्याद किन ल्याइएको हो? 5 वर्षको हदम्याद ल्याउनुको प्रमुख कारण यी प्रमुख शीर्ष 3 नेतृत्व जुन जुन काण्डमा मुछिएका छन्, जुन जुन भ्रष्टाचारको फाइलमा मुछिएका छन्, ती सबै 2076 सालभन्दा अगाडिका सबै काण्ड थिए। मान्नुहोस्, आज 5 वर्षको हदम्याद ल्याइयो भने 2076 सालभन्दा पछाडिका सबै, त्योभन्दा अगाडिका सबै भ्रष्टाचारका फाइलहरू बन्द हुन्छन्। यसर्थ आफूले आफूलाई जोगाउनको निमित्त, केपी ओलीले केपीलाई जोगाउनको निमित्त, प्रचण्डले प्रचण्डलाई जोगाउनको निमित्त र शेरबहादुर देउवाले शेरबहादुर देउवालाई र आफ्ना आसेपासेलाई जोगाउनको निमित्त जुन किसिमले 5 वर्षको हदम्याद ल्याउन खोजिएको छ, खबरदार भन्न चाहन्छौँ, 5 वर्षको हदम्याद होइन, भ्रष्टाचारले त 5 वर्षको हदम्याद ल्याएर उम्काउँदै होइन, भ्रष्टाचारीलाई त मरिसके पश्चात पनि यदि तिम्रो लासलाई चिहानमा गाडिएको छ भने पनि चिहानमा खोतलेर त्यो हड्डी निकालेर भए पनि सजाय दिन सक्नुपर्छ। त्यस्तो किसिमको कानुन निर्माणको जोरदार अपिल गरिरहेका छौँ हामी यहीबाट, किनकि यो मुलुकलाई सबभन्दा धेरै सङ्कट कसैले बनाइरहेको छ। यो मुलुक अगाडि केही कारणले बढ्न सकिरहेको छैन भने त्यो एक मात्र कारण भनेको भ्रष्टाचार हो। भ्रष्टाचार जुन किसिमले अहिले प्रश्रय गर्ने किसिमले 5 वर्षको हदम्याद ल्याउनु खोजिएको छ, हाम्रो त्यो एउटा एजेन्डा। र अर्को एजेन्डा व्यापारीलाई पोस्नको निमित्त आफ्ना पार्टीका कार्यकर्ता भए भन्दैमा, आफ्ना पार्टीका जनवर्गीय सङ्गठनका व्यापारी भए भन्दैमा 22 अरब 27 करोड रकम नले है भनेर जुन किसिमको एउटा अवैधानिक निर्देशन केपी ओली सरकारले दिएको छ, यसको समेत विरुद्धमा हामी आएका छौँ। तत्कालै 22 अर्ब 27 करोड रकम उठ्नुपर्छ, तत्कालै 5 वर्ष हदम्याद खारेज हुनुपर्छ, न त तिम्रा बालुवाटार खारेज गर्छौ। तत्कालै 22 अर्ब 27 करोड रकम उठ्नुपर्छ, न त तिम्रा बालुवाटारमा उठाउँछौ भन्ने हामी यो बालुवाटारको तिम्रै आँगनमा आएर हामी चेतावनी दिइरहेका छौँ। याद छ, तिमीलाई हामी चेतावनी अर्को पनि दिइरहेका छौँ। अस्ति मैले तिम्रो भाषण सुनेको थिएँ, केपी ओली प्रधानमन्त्रीज्यू, तिमी भन्नेका थियौ भ्रष्टाचारीको त मैले अनुहार पनि हेर्दिनँ, मुख पनि हेर्दिनँ, म भ्रष्टाचारी हो भनेर जनता समक्ष मात्र होइन, चित्रगुप्ता समक्ष पनि गएर म उभिन तयार छु भनेका थियौ। हामी यहीबाट ओपन च्यालेन्ज दिन्छौँ केपी ओलीज्यू, यही तपाईँको नजिकै निवास स्थान, यही नजिकै तपाईँको सरकारी निवास छ, दम छ यो नागरिकको माझमा एक मिनट बिना सुरक्षाकर्मी उभिन दम छ। आऊ, चित्रगुप्तासँग जानु पर्दैन, नेपाली नागरिकसँग एक मिनट उभिएर देखाऊ, हामी मान्नेछौँ। त्यस पश्चात वाह वाह बल्ल तिमी पो रहेछौ केपी ओली। चित्रगुप्ताको हामीलाई त्यो आदेश दिएर, त्यो किसिमको धाक दिएर नागरिकलाई गुमराह बनाउन नखोज। हामी यही लिएर यही ग्राउन्डमा आएर एक मिनट उभिएर देखाऊ केपी ओलीज्यू, अनि मात्र भन्नेछौँ वाह ठिक छ, तपाईँमा हिम्मत रहेछ। नत्र भने बालुवाटारभित्र बसेर, सिंहदरबारभित्र बसेर, संसद भवनभित्र बसेर चित्रगुप्ताको नाम लिएर हामीलाई भ्रममा पार्ने कोसिस नगर। तिम्रा काण्ड हामीलाई थाहा छ, हरेक किसिमका काण्डमा तिमी मुछिएका छौ। अब हाम्रो आन्दोलन यो दुईटा नौवटा मुद्दामा मात्र सम्बन्धित केन्द्रित छैन साथी हो। अब हाम्रो आन्दोलन निरन्तर भनिरहेका छौँ, जबसम्म तिमी बालुवाटारबाट छोडेर यो जनताको हातलाई, जनतालाई सत्ता सुम्पिन्नौ नि, जबसम्म सिंहदरबारको सत्ता यो जनताको माझमा आउँदैन नि, जबसम्म संसद भवनभित्र रहेका ती 275 जना बासाहरूलाई पठाएर नागरिकको सगोच्चताको निमित्त नागरिकको प्रतिनिधि पठाउँदैनौ नि, तबसम्म यो आन्दोलनको आँधीबेरी रोकिनेवाला छैन। आज हिजोसम्म सिंहदरबारसम्म, हिजोसम्म संसद भवनसम्म आएर तिमी आनन्दले सुतेका थियौ होला। अब हेर, आज तिम्रै आँगनसम्म नागरिक आइसकेका छन्। त्यो पनि सानोतिनो आक्रोश पाएर तिमीलाई लखर्छौ भनेर, तिमीलाई बालुवाटारबाट थुन्छौ भनेर आइरहेका छौ केपी ओलीज्यू। अब कान ठाडो बनाएर हेर, आँखा ठुलो बनाएर हेर, अब तिम्रा दिन धेरै पक्कै छैनन्। हामी आग्रह पटक पटक गरिरहेका छौँ। प्रधानमन्त्रीज्यू, यो आवाज बोलिरहेको आवाज सायद त्यहीसम्म पनि गुन्जिन्छ जस्तो लागिरहेको छ मैले, नजिकै छ, टाढा छैन। प्रधानमन्त्रीज्यू सुन्नुहोस् राम्रोसँग, यो सत्ता हाम्रो हातमा जुन दिन दिनुहुन्छ, जति सक्दो चाँडो दिनुहुन्छ त्यति सक्दो चाँडो तपाईँलाई फाइदा छ। होइन भने श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तानमा जसै गरी आनन्दको साथमा एयरपोर्टबाट जाने दिनको सुनिश्चितता नहुन सक्छ, आनन्दको सास फेरेर बस्ने दिन नहुन सक्छ। यदि साँच्चीकै आनन्दको साथमा तपाईँलाई बहिर्गमन होस् भन्ने चाहनुहुन्छ, राम्रोसँग तपाईँको त्यहाँबाट बालुवाटारबाट बहिर्गमन होस् भन्ने चाहना छ भने त्यो सत्ता, त्यो मुलुक, त्यो सत्ताको बागडोर र त्यो कुर्सी हाम्रो हातमा हालिदिनु होला। हामी नागरिकको साथमा दिनु होला, नागरिकको हातमा दिनु होला, तब मात्र यो देशको मुलुक, यो देशको भविष्य उज्जवल हुन सक्छ।
यो जो मान्छेहरू एजेन्ट हुनुहुन्छ नि उहाँहरू नेपाली नै होइन कि, देशलाई बेच्न आएको, काठमाडौँमा बिक्नलाई आएको, त्यो 275 जना संसद भवनमा बस्नलाई काठमाडौँमा आएर बसेको मान्छेहरू हो। भोलि नै होइन यो सब मान्छेलाई त्यही संसद भवनभित्र खोर बनाएर यिनीहरूलाई पहिला थुन्नुपर्छ, अनि थुनेर त्यहाँ IT मान्छेलाई जे जे गर्नुपर्छ गर्नुपर्छ होइन। मैले उहाँ सुरक्षाकर्मीहरूलाई हेरिरहेको छु, माया लाग्छ क्या मलाई उहाँहरूलाई। जापानमा नि सुरक्षाकर्मीहरूको कामै छैन कि। आज मिडिया हेर्दै थिएँ, आइसल्यान्डमा सुरक्षाकर्मी आर्मी नभएको देश रहेछ कि। उहाँहरूको हरेकजनाको परिवार हेर्दाखेरि हेर्नु त आँखै मुखै हेर्ने लायक छैन कि होइन। उहाँ ट्राफिक दाइ अघि एकजना हुनुहुन्थ्यो है, आफ्नो घरमा शनिबारको दिन काम नछोडेर यहाँ ड्युटीमा बसिरहनु भएको छ कि। यो बार लगाउनु कतिको जरुरी हो होइन र? माथि उहाँ खोरमा बसेर देशलाई बेच्न पाइन्छ र? चारैतिर यसो के, म डक्टर मान्छे, म सिधै के भन्छ जरामा समात्छु होइन, त्यो माथि माथि टुप्पोहरूको कुराहरू केही पनि गर्दिनँ भन्ने कुराहरू सबै अर्जुनजी, अब यता विजयजीहरूले, अनि यता हाम्रो सोमजीले, उता विप्लव भाइहरूले, हेमराजजीहरूले सब बोलिसक्नु भएको छ होइन। सबजना नयाँ बालेन आएछौँ है, एभ्री वान होइन, हामी सबैजना मिलेर गर्नुपर्छ। यो सब युवाको आन्दोलन हो। यहाँ भएको मान्छे कोही पनि कुनै पोलिटिकल पार्टीमा लागेको मान्छे छैन। कोही यदि चित्त बुझेको छैन भने छोडेर आउनुहोस्। मैले होइन 23 वर्षमा आफ्नो जर्नी नेपालको स्टार्ट गरेँ होइन, अहिले मोटामोटी अराउन्ड 21 वर्ष भयो, 57वटा जिल्ला घुमेँ होइन, सुदूरपश्चिम नै गएँ, कर्णाली नै गएँ, मधेस नै घुमेँ होइन, उता सोलुखुम्बु पनि गएको छु होइन, उता बबी लामाजीको एउटा घर छ, गाउँ छ भोताङ होइन, राजु लामाले सबले चिन्नुहुन्छ होइन। तपाईँले राजु लामाजीको गाउँ जानुभयो भने त्यहाँ के भन्छ 4 घन्टा मात्र घाम आउँछ कि, त्यो ठाउँमा अहिलेसम्म रोड पुगेको छैन कि, त्यहाँ मान्छे खानालाई नै गाह्रो छ है। हामी यहाँ काठमाडौँमा बस्छौँ, देश अहिले के को लागि स्ट्रगल त्यसो भए गरिरहेको छ, खानालाई मात्र के। देशले होइन त्यो निड्सहरू भन्छ नि, रोटी कपडा मकान होइन, त्यही पुर्याएको छैन। यो भनेको हरेक देशको नेपाली जनतालाई सन्देश हो होइन, सबैजना आउनुहोस्, जुड्नुहोस् होइन, जो जोलाई आफूले नेपाली ठान्नुहुन्छ सबैजना आउनुहोस्। यहाँ कुनै प्रदेश पनि छैन, हाम्रो एजेन्डाहरू एकदम क्लियर छ है। भोलिको दिनमा 5-7 वटा छ होइन, यिनीहरूलाई सबलाई खेदौँ पहिला होइन, अनि हाम्रो त अब आउने हामीले डिसाइड गरिसकेका छौँ, होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा होइन बालेनलाई नै ल्याउने हो होइन। प्रत्यक्ष निर्वाचित कार्यकारी के अरे राष्ट्रपति अहिलेको हाम्रो यो सिस्टम जे छ त्यसमा ल्याउनेछौँ। पछि जनताले जे भन्छ त्यो अनुसार मोडिफाई गरौँला। प्रदेश खारिज गर्छौँ होइन, सबै गर्छौँ। स्थानीय तह निर्दलीय बनाउँछौँ होइन, त्यसलाई केही पनि हुँदैन होइन। राष्ट्रिय सभामा जाने मान्छे कोही पनि पोलिटिकल पार्टीको हुँदैन होइन। अनि जो पनि मन्त्री यो के भन्छ ऊभित्र आउँछ, के अरे इलेक्सनबाट जितेर संसद भवनमा यदि कृषि परेको छ भने मात्र उसले कृषिको मन्त्री खान पाउँछ, अरूले नपाउने के, नभए लोकल पब्लिकबाट जान्छ। हाम्रो यो 5-7 वटा एजेन्डा हो। अर्को अब सेक्युरिटीको छ, बोर्डरको होइन, त्यो हामी प्लान गर्छौँ। जस्तै म टिममा के काम गर्छु भने हामी सबैजनासँग नीति बनाउने काम गर्छौँ। तपाईँको संविधान अहिले जुन यहाँ लेख्छ नि होइन, त्यो एउटा कुरा हो कि हुँदैन, कति पातलो त्यसलाई बनाउने होइन, त्यसमा मैले आफ्नो भ्यूहरू राख्छु होइन। म पेसाले डेन्टिस्ट हो होइन। कस्तो भने निकोलस, हाम्रो डाक्टर निकोलस हुनुहुन्छ, मैले देखिरहेको छु होइन। डक्टरबाट हाम्रो देशबाट होइन आउनुभएको 34 जनामा हामी 2 जना अहिले मात्र आइरहेछौँ कि। Why not other doctors? डक्टर्सहरूले दुःख पाएको छैन, डक्टरहरू आउनु परेन, सबजना घरमा। अनि यो सबैजनाको दुःख होइन र? देशमा जतिजना मान्छे किसानको दुःख होइन र? एउटा कुरा एक एकजना हेर्नुहोस् होइन, कोही इन्जिनियर हुन्छ होइन, तपाईँ स्थानीय तहमा जानुहोस्, कामै गर्न सकेको छैन कि। डक्टरले हेर्नु कतै उता हस्पिटलमा काम गर्न सकेको छैन। यो आन्दोलन हाम्रो होइन, सबैजनाको मोटिभ एउटै राख्नुपर्छ। यो सबलाई 275लाई गएर फोहोरमा गएर त्यही संसद भवनभित्रमा ढोकौँ होइन, त्यही सबै हिसाब गरौँ। उनीहरूलाई धेरै संसद भवन बस्न मन लागेको छैन, त्यही ढोकौँला होइन, जहाँ जहाँ जान्छ त्यहीँ गएर गरौँ, अरू कुनै उपाय छैन यसको। उहाँहरूको कामै छैन एक्चुली के। उहाँहरूलाई पनि अब त्यो के गर्ने, लास्टसम्म रोक्नुहुन्छ, के गर्नुहुन्छ, अनि लास्टमा हामीलाई उ गर्नुहुन्छ। हेलो शैलेन्द्र होइन, त्यो कस्तो भने सबैजनाको साथ चाहियो कि, एक एकजना जोड्दै जानुहोस्, आउँदै जानुहोस् होइन। भोलिको दिनमा हामी सफल हुन्छौँ, यसमा केही आत्तिनु पर्ने छैन। भोलि आएर रोडमै आएर खाना पकाएर, काठमाडौँको मान्छे खाना पकाउँदै रोडमा बसिदियो भने पुग्छ है। सबैजना रोडमा आउँदै खाना पकाउँदै ए धेरै दिन लाग्दैन, अनि एक दिनको कामले यिनीहरू सकिन्छ कि, धेरै दिन चाहिँदै चाहिँदैन। देशभरिबाट एक दिन वान एट्याक सबै देशबाट चारित्र एकचोटि गऱ्यो भने पुग्छ कि, धेरै ठाउँमा चाहिँदै चाहिँदैन। 3 करोड जनतामध्ये अराउन्ड 85 लाख कि कति 1 करोड नेपालमा छ, 1 करोड विदेशमा छ, बाँकी 72 जिल्लामा 1 करोड मान्छे छ कि होइन। सबैजना आउनुहोस्, मिलेर यो आन्दोलनलाई सफल गरौँ होइन, अनि सँगै हात समातेर हिँडौँ, अवश्य हामी त्यो ठाउँमा पुग्छौँ होइन। यस्तो त नेपाल त कसैलाई चाहिएको होइन नि होला नि, होइन र? राइट हो। हामी सबजना एक एकजना मान्छे होइन, हरेकजना हर्क साम्पाङ जस्तो, बालेन जस्तो स्वतन्त्र मान्छे हो। म अहिले सप्तरीबाट स्थानीय तहमा के भन्छ हाम्रो सिके राउजीको सँगै 2-3 नम्बर क्षेत्रमा सँगै चुनाव लडेर आएको। मलाई के जरुरी थियो त्यो सँगै चुनाव लड्नलाई? सिधै त म आफ्नो काम गरे त हुन्थ्यो नि त होइन। यो त हामी देशकै लागि मलाई दिक्क लागेर आउने पुस्ताहरूको जिन्दगी मैले हेर्दाखेरि सबै खतम भएको देख्छु कि, मेरो छोराछोरी सेफ मैले देख्दिनँ कि। मैले आएर बोल्नु सबै गर्नु भनेको मेरो आफ्नो आउने सन्तति, आफ्नो देश राम्रो होस् होइन। 15 वर्षको हाम्रो जुन मिसन छ त्यतातिर नजाउँ, यही साल यिनीहरूलाई यही सक्दो चाँडै एक दिनमा फ्यालौँ अनि हाम्रो देश बन्छ है त।